यो घर बनाउनलाई यति गाह्रो छ कि खोटाङमा, के गर्नु, यहाँ यातायातको सुविधा यो जङ्गलमा छैन है।
काका त्यहाँ त ठोकिने रहेछ त हौ।
अब ल हेरौँ है साथीहरू, यहाँ जङ्गलबाट निकालिँदैछ। अब थोरै मात्रै बाँकी छ, तर छोड्यो भने चाहिँ त सिधै मलाई नै लाग्ला जस्तो भइसक्यो है। यहाँ होला निदाल यसरी बोकिन्छ खोटाङमा।
ताना दाजु
म चाहिँ अब बोक्न नसक्ने रहेछु, अलिकति सुवासुवा पनि हुने रहेछ। भिडियोमा कस्तो आवाज आएको छ है। म चाहिँ यतिकै हिँड्ने मात्रै हो, भिडियो गर्दै हिँडेको।
हातमा काँडा पस्यो।
त्यहाँ राख्दा भइहाल्यो त, कृष्ण माथि उसमा राख्नु क्या कान, त्यो माथि भएन।
काका उताल्दैन क्या।
दिदी छैन भन्छ अहिले नमस्ते।
ल ल ल, यहाँ है म चाहिँ भिडियो गर्दै आएको है साथीहरू। यहाँ माथि आइसक्यो। साथीहरू चाहिँ यहाँ लास्ट टाइम छन्, बोक्न नसकेर फोन आइरहेको अवस्था छ। यस्तो छ साथीहरू। यहाँ यताको भ्युजहरू हेर्नु होला, जङ्गल हो। यो जङ्गलमा चाहिँ होइन यस्तो छ, माथितिर पुरै जङ्गल छ। यहाँ म चाहिँ सुवासुवा भए त्यत्तिकै भिडियो गर्दै हिँड्दैछु। ऊ यता हेर्नु होला, माथि कुहिरो लागिरहेछ। यो चाहिँ खोटाङ हो। ल साथीहरू, यहाँ यस्तो छ। साथीहरूले घर बनाउन निदाल बोक्दैछन्। म चाहिँ यहाँ भिडियो बनाउन आएको, के गर्ने, म चाहिँ हिँड्दाखेरि सुवासुवा भइरहेको छु। साथीहरू चाहिँ पुरै बोकिरहेका छन्। अब दर्शकहरूलाई देखाइदिउँ भनेर नि यहाँ रोडको सुविधा यो जङ्गलमा छैन, गाडीको सुविधा छैन। अब मैले चाहिँ बोक्न नसक्ने रहेछु होइन। यहाँ यस्तो छ है। अन्त दुईजनाले नै बोक्ने रहेछन्, चारजना जम्मा। यो घर बनाउनको लागि काठ हो। यता रोड छैन, अलिक माथि पुगेपछि मात्रै रोड छ, यो जङ्गलमा चाहिँ छैन। म चाहिँ सुवासुवा भइरहेको छु। यहाँको भ्युज हेर्नु होला, क्या कति दामी ब्युटिफुल छ। यो पारिपट्टिको चाहिँ सावा नाकी हो, यतापट्टि तल मजुवा, अनि यहाँ यतापट्टि नौला पर्छ। यो एरिया चाहिँ नौलाको एरिया हो। अब यस्तै छ। यहाँ हेर्नु होला भिडियो। म माथि पुऱ्याइसकेँ बोकेर। म चाहिँ रित्तै पनि नभेट्ने रहेछु, उकालो बाटो छ, सुवा सुवा भइरहेको छु। साथीहरू चाहिँ यस्तो बोकेर हिँड्दैछन्, म चाहिँ नबोकी हिँड्दाखेरि पनि पुरै सुवा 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 भइरहेको छु। साथीहरू हेर्नु होला, यहाँले अप्ठ्यारो बाटो छ है। यहाँनिर बल्ल बल्ल मैले चाहिँ भेटेँ, मैले चाहिँ भेट्नै गाह्रो भइरहेको छ। यो पारिपट्टिको भ्युजहरू पनि हेर्नु होला। यतापट्टिको यहाँ बरको रुख र झ्याप्प कति ठुलो रुख। यहाँ साथीहरूले चाहिँ निदाल बोकिरहेको अवस्था छ घर बनाउनको लागि। अनि यहाँ रोड छैन, अनि माथि अघि रोड छ भन्दैछन्, कतिखेर आउने हो रोड चाहिँ। ल उहाँ पुऱ्याइसकेछन् यो काठ हो। यता चाहिँ पुरै सुवा सुवा भएको अवस्था छ। यहाँ रोड आएपछि चाहिँ म पनि बोक्नु पऱ्यो भनेको, रोडै नआउला जस्तो छ, यता छैन। यहाँ जङ्गलै जङ्गल छ। यस्तै जङ्गलको भए पनि तपाईँहरूलाई देखाउँदैछु भिडियो, कस्तो लाग्छ है सल्लाह सुझाव दिनु होला कमेन्ट बक्समा भन्न चाहन्छु। भिडियो धेरै हल्लिएको छ, उकालो ओह्रालो बाटो छ। यहाँ साथीहरूले चाहिँ पुरै निदाल बोकिरहेको छन्। म पनि भेट्नलाई हिँडेको, तर सुवा सुवा भएर नसक्ने रहेछु। ल यो भिडियो चाहिँ भाइरलै बनाउनुपर्छ। ल साथीहरूले उहाँ पुऱ्याइसके। यो चाहिँ काठ हो, काठ बोकाइछ, यस्तै छ, गाडी छैन जङ्गलमा। अनि माथि रोडसम्म निकालेपछि अलिक सजिलो छ।
तर म पुरै सुवा सुवा भइरहेको छु। यहाँ कस्तो भिडियो हेर्नु, भ्युजहरू हेर्नु होला, निकै माथि आइसक्यो है। एट भिलेज लाइफ यस्तै छ। पुरै म त सुवा सुवा भयो नि त। ल हेर्नु होला, उ पारिपट्टि सावाकट अरे। अनि यता यो नौला पर्छ यो एरिया चाहिँ, तर नसकिने रहेछ कि। एट भिडियो हल्लियो है, भिडियो हल्लिरहेको छ। यहाँ उकालो ओह्रालो, म त सुवा सुवा भइहालेँ, सास बढिरहेको छ, उकालो हिँड्न नसकिने रहेछ। साथीहरूले यस्तो अप्ठ्यारो बाटो पनि लगिरहेछन् काठ चाहिँ बोकेर। के गर्नु, माथि घर बनाएको सामान पुऱ्याउनै पऱ्यो। यता चाहिँ जङ्गल रहेछ, तर म पो यहाँ गाह्रो छ हौ। यो पारिपट्टि त भइहाल्यो, यता छ। माथि पुगिसकेँ सबैजना। ल साथीहरू बिस्तारै माथितिर पुगेपछि रोडमा यहाँ मेरो दर्शकबिनहरूलाई यहाँ देखाउनु पऱ्यो नि त खोटाङको। यहाँ गाडीको सुविधा छैन जङ्गलमा, के गर्नु, म हिँडेरै सुवा भइसकेँ, अरू चाहिँ बोकिरहेका छन् काठ। ल है, ल यहाँ अप्ठ्यारो छ, ल